अमाउन्ट चाहिँ वर्क चाहिँ युजफुल वर्कमा कन्भर्ट भयो भने।
त्यसै यो अब इन्डिकेटेड पावर र ब्रेक पावर भने चाहिँ के बुझ्नुहुन्छ त? ल नाम भनेर भन्नुहोस् है, पहिला नाम भन्नुहोस् अनि भन्नुहोस् अनि क्वेसनको एन्सर दिनुहोस् है। जस्तै अब हामी के भन्छ यो पहिला पावर भनेको के हो बुझाउनलाई है। ल भनिहाल्नु एकजनाले, what is power भन्यो भने के भन्नुहुन्छ?
Capacity to do the work.
Capacity to do
Rate of doing work.
Rate of doing work.
Rate of doing work हैन, काम त गर्ने तर कुन रेटमा गर्ने त हैन, कति समयमा कति काम गर्ने, कति समयमा कति काम गर्ने भनेर देखिए हैन। अनि पावर यो P equal to F into V भने के हो?
Force into velocity.
Product of force and linear velocity.
भनेको मतलब चाहिँ हामी मेकानिकल पावर कसरी मेजर गर्न सक्छौँ त? Force into velocity, linear velocity भयो हैन। यो टी भने के हो यसमा?
Torque.
Torque
into angular
Torque angular velocity को product.
Into angular velocity.
Torque भनेको के हो त?
युनिट लेन्थमा लाग्ने
फोर्स इन्टु डिस्टेन्स हो।
हो सर, हो।
Turning force.
हजुर, force into distance or turning force.
Turning force, turning.
Turning effect.
Turning effect होला।
टर्निङ इफेक्ट। टर्निङ इफेक्ट गर्नलाई के चाहिन्छ? फोर्स चाहिन्छ।
Force चाहिन्छ।
Force acted from certain distance to rotation.
Force नभइकन टर्निङ इफेक्ट गराउन सकिँदैन हैन।
सकिँदैन।
अनि इन्जिनमा फोर्स कहाँबाट उत्पन्न हुन्छ त?
पिस्टनबाट।
पिस्टन।
पिस्टनमा आउँछ। त्यो पिस्टनमा सुरुमा फोर्स कहाँबाट आउँछ?
Burning of fuel.
Combustion.
Burning of air fuel mixture or combustion of air fuel mixture हैन। त्यो जुन प्रेसर पर्छ त्यसमा त्यो फोर्स पनि परिहाल्छ हैन। त्यो फोर्सको कारणले गर्दाखेरि पिस्टनलाई तल धकेल्ने हो नि हो, मुभ गर्छ। अनि इन्जिनको स्पिड बढेपछि लोड के हुन्छ? लोड र इन्जिनको स्पिडमा के रिलेसन छ?
लोड भनेको सर एक्सटर्नल लोड।
लोड पछि स्पिड घट्छ।
इन्भर्स हुन्छ, इन्भर्स।
बढ्दै जान्छ, एउटा सर्टेन पोइन्टमा गएर घट्दै जान्छ यिनीहरू।
प्रायः चाहिँ लोड बढ्यो भने स्पिड चाहिँ
घट्छ।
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 अनि यो भयो। त्यसै यो स्पेसिफिक फ्युल कन्जप्सन भने के होला? किलो
वान आवरमा कतिको फ्युल चाहिँ, कतिको भोल्युम अफ फ्युल चाहिँ इन्जिनले कन्ज्युम गर्छ भन्ने कुरा भयो।
जस्तै अब यो केजी जिरो एकजनाले भनिहाल्छ है, 0.3 kg per kilowatt hour भने के हो?
एक घन्टा
फ्युल कन्ज्युम कति गरे यसले चाहिँ?
एक घन्टामा चाहिँ 0.3 केजी फ्युल कन्ज्युम भयो 1 किलो वाटको लागि।
एक घन्टामा
1 किलो वाट निकाल्न 0.3 केजी ग्यासोलिन प्रड्युस कन्ज्युम भयो।
भनेपछि भनेको चाहिँ 300 ग्राम फ्युल बालेपछि एक घन्टासम्म बाल्दाखेरि 1 किलो वाट चाहिँ त्यसले उत्पादन गर्यो हो।
इनर्जी आउँछ।
इनर्जी चाहिँ उत्पादन गर्यो अथवा किलो वाट चाहिँ निकाल्यो। अनि यो एसएफसी is equal to के हो यो?
Specific fuel consumption
by power.
Mass by power हैन। मास के को मास हो?
ग्यासोलिन।
फ्युलको।
फ्युलको मास डिभाइडेड बाई इन्जिनको पावर भयो हो। अनि यहाँ चाहिँ यो specific fuel consumption is equal to के हो?
Fuel consume per hour by power.
Per unit by power भयो होइन। भनेर fuel consume per unit time कति फ्युल कन्ज्युम गर्यो अघि भने 0.3 केजी भयो, यो पावर चाहिँ किलोवाटमा दिएको छ होइन। अनि यसलाई चाहिँ हामी अब डिपेन्डिङ अन पावर, पावर दुई किसिमको हामी भन्न सक्छौँ होइन, फ्रिक्सन पावर र ब्रेक पावर हो। फ्रिक्सन पावर अथवा चाहिँ ब्रेक पावर र इन्डिकेटेड पावर। अनि यो ब्रेक पावर भने के हो अरे?
क्र्याङ्क साफ्टमा आउने पावर।
साफ्टमा भयो आउने पावर।
त्यो एयर फ्युल मिक्सचर बर्निङ हुँदाखेरि क्र्याङ्कस्याफ्टमा जुन पावर उत्पादन हुन्छ त्यही नै कुन हो त?
भएको पावर।
ब्रेक पावर हो।
Brake horse power.
अनि इन्डिकेटेड पावर
फ्युलको कम्बसनबाट इन्जिन च्याम्बरभित्र जति डेभलप हुन्छ त्यो नै इन्डिकेटेड पावर।
इन्जिन च्याम्बर भन्न मिलेन, के भन्न सक्छौँ
सिलिन्डर।
फ्युलको मात्रै क्यालोरी भ्यालु हेरेर।
सिलिन्डरभित्र प्रड्युस।
हामी? के भन्छ, सिलिन्डरको कम्बसन च्याम्बर भन्न सक्छौँ।
सिलिन्डरमा भन्नु पऱ्यो नि।
पिस्टनमा पाउने पावर हो नि त होइन। एयर फ्युल मिक्सचर बर्निङ हुँदाखेरि त्यो एयर फ्युल मिक्सचरको बर्निङको कारणले गर्दाखेरि पिस्टनमा जुन पावर डेभलप हुन्छ नि पिस्टनमा होइन, त्यही पावरलाई हामी चाहिँ के भन्छ?
त्यो नै इन्डिकेटेड पावर।
इन्डिकेटेड पावर भन्छ हो। अनि चाहिँ फ्लाइव्हिलमा पाउने अथवा क्राङ्कस्याफ्टमा हुने पावर चाहिँ ब्रेक पावर भयो हो। त्यही अनुसार यहाँ अब स्पेसिफिक ब्रेक पावर र अनि इन्डिकेटेड ब्रेक पावर अनुसार चाहिँ हामीले यसरी यो फर्मुलाबाट specific fuel consumption, brake specific fuel consumption र इन्डिकेटेड फ्युल स्पेसिफिक कन्जप्सन चाहिँ पत्ता लगाउन सक्छौँ होइन। त्यसको लागि हामीलाई के थाहा हुनु पर्यो? मास अफ फ्युल थाहा हुनु पर्यो, त्यसपछि ब्रेक पावर थाहा हुनु पर्यो। अनि त्यस्तै इन्डिकेटेड स्पेसिफिक फ्युल कन्जप्सनको फर्मुला के हुनसक्छ?
Sir
Mass of fuel divided by indicated power भइहाल्यो नि।
पावर। हजुर,
सर त्यो ब्रेक हर्स पावर हुन्छ नि, त्यसको कति पर्सेन्ट फाइनल आउटपुट टायरसम्म जान्छ सर?
त्यसमा त अब यो पावर, यो फ्रिक्सन पावरमा लस हुन्छ नि होइन।
नर्मल्ली।
जस्तै इन्जिनमा फ्रिक्सन पावरमा लस भने जस्तै अनि त्यो ट्रान्समिसनहरूमा पनि लस हुन्छ, झन्डै झन्डै 10 to 12% loss हुन्छ होला त्यसको चाहिँ।
ए, 10 to 12%। त्यही पनि त्यो चेन ड्राइभमा कम हुन्छ त्यो, अर्को त्यो साफ्टबाट त्यो फोर will भेहिकल्सहरूमा साफ्टबाट त्यो फाइनल ट्रान्समिसन गर्छ नि त्यो अन्तिम टायरसम्ममा, त्यसमा बढी चाहिँ इनर्जी लस हुन्छ भन्ने सुनेको थिएँ।
अस्ति हामीले एउटामा हुन्छ। त्यो चाहिँ अब एउटा त फ्रिक्सन हाम्रो यो रोडमै हुनु पऱ्यो होइन, रोडमै फ्रिक्सन भएन भने त अब गाडी घुर्नै सक्दैन होइन।
उम्,
अब तपाईँको फ्लाइव्हिलमा पावर आएपछि सुरुमा कहाँ पावर जान्छ त?
उम्,
क्लचमा पावर जान्छ नि होइन।
उम्,
क्लचमा पनि अब त्यहाँ पावर लस हुन्छ। त्यस्तै अब गियर बक्समा लस हुन्छ, अनि त्यसपछि गियर बक्सबाट अनि त्यहाँ चाहिँ हाम्रो प्रोपेलर स्याफ्ट हुन्छ, त्यहाँ प्रोपेलर स्याफ्टमा लस हुन्छ।
ल,
त्यसपछि अब फाइनल ड्राइभमा लस हुन्छ, त्यसपछि यो डिफ्रेन्सियलमा लस हुन्छ होइन। डिफ्रेन्सियलबाट त्यसपछि कहाँ जान्छ? एक्सलहरू मार्फत चाहिँ व्हिलमा जाने भयो होइन।
एक्सेल। उम्,
अनि बाट चाहिँ अब त्यहाँ पनि अब फ्रिक्सनल पावरबाट त्यहाँ पनि अब फ्रिक्सन लसेसहरू त हुन्छ, त्यहाँ चाहिँ ट्र्याक्सन इफोर्टहरू लाग्छ नि, त्यहाँबाट जाने भयो। त्यही भएर चाहिँ अब हाम्रो म्याक्सिमम् अब सुरुमा इन्जिनमै त पावर धेरै लस हुन्छ होइन।
उम्,
जस्तै प्रायः 25 भनेको छ, अब 40%सम्म पनि युज गर्न सकिन्छ भने चाहिँ यदि मेटेरियलहरू हामीले चेन्ज गर्न सक्यौँ, इन्जिनको मेटेरियलहरू चेन्ज गऱ्यो भने चाहिँ 40।
उम्। सर त्यो इफिसियन्सी निकालेको त्यो इन्जिनको क्यालोरिक फेल के अरे त्यो फ्युलको क्यालोरिक भेल्यु निकालेर लास्टमा आउटपुटमा कति आयो त्यसको 40% हो तपाईँले भन्नुभयो कि त्यही बिएचपीको के अरे ब्रेक हर्स पावरमा उत्पन्न भएको 40% जाने हो कि त्यो इन्जिनको क्यालोरी के अरे फ्युलको क्यालोरिक फ्युल भेल्यु हुन्छ नि त्यसको 40% फाइनल आउटपुट पाइएको।
त्यसको त अरू त सबै अब हिट लस, अब एउटा हिट लसमा जान्छ होइन, कहाँ कहाँ लस हुन्छ इन्जिनमा त धेरै लस हुन्छ।
उम्। त्यही अहिलेसम्म गरे मध्येमा हायर इफिसियन्सीमा 40%सम्म गरे भन्ने सुनेको थिएँ। त्यो भनेको त्यही अब तपाईँको त्यो क्यालोरिक भेल्यु हुन्छ नि फ्युलको, हो त्यसको 40% फाइनल आउटपुटसम्म पाइएको।
फाइनल आउटपुट होइन, इन्जिनको आउटपुट मात्रै त्यति हो। फाइनलमा त त्योभन्दा
ए, इन्जिनको आउटपुट मात्रै 40% हो? ए।
म्याक्सिमम् 40% होइन भने 25% हो, 25%देखि भनौँ न होइन त्यहाँ।
ए, त्यही पनि इन्जिनको आउटपुट बाहिर आउनु त अझै बाँकी नै छ होइन?
हजुर त्यसपछि फाइनल ड्राइभसम्म पुग्दाखेरि त्यो अब ट्रान्समिसन सिस्टममा पनि लसेसहरू हुन्छ नि।
त्यो गर्दा त 15-20सम्म पुग्दो रहेछ उसो भए हामीले पाउने
पाउने चाहिँ त्यति पुग्छ। त्यही अहिले चाहिँ अब भनौँ न यो इलेक्ट्रिक भेहिकलहरूमा के हुन्छ त, तपाईँले याद गर्नु, टेम्पोहरूमा याद गर्नुभएछ, त्यसमा फाइनल ड्राइभमा त्यो मोटरै फाइनल ड्राइभमा राखेको हुन्छ नि।
लास्टमा। लस कम गर्नलाई त्यो।
त्यो अब पहिला चाहिँ अब गियर बक्सभन्दा अगाडि नै राख्थ्यो क्या हो होइन
उम्,
ए टेम्पोहरूमा। अहिले चाहिँ ठ्याक्कै त्यो फाइनल ड्राइभमा राखेछ, याद गर्नुभयो होला तपाईँलाई। यो मोटर चाहिँ फाइनल ड्राइभमा राखेछ, त्यो फाइनल ड्राइभमा राखिसकेपछि फाइनल ड्राइभबाट डिफ्रेन्सियलमा जान्छ, डिफ्रेन्सियलबाट व्हिलमा जान्छ। भनेपछि ट्रान्समिसन लस चाहिँ कम हुने भयो नि। त्यो ट्रान्समिसनमा लस कम भएपछि इफिसियन्सी अझ बढ्ने भयो होइन। याद गर्नुभएछ नि है टेम्पोहरूमा। एयर फ्युल रेसियोहरू त अब ठिकै छ। अनि स्टोकियोमेट्रिक रेसियो भने के हो? Stoichiometric or correct air fuel ratio. कहाँ गर्नुभएछ है? कहाँ के भएछ? अनि करेक्ट एयर फ्युल मिक्सचर रेसियोको चाहिँ एयर र फ्युलको रेसियो कति कति हुन्छ? एयर कति हुन्छ, फ्युल कति हुन्छ? Air fuel, correct air fuel मिक्सचरको petrol इन्जिनको
1:1 sir.
होइन, यो चाहिँ phi equal to lambda equal to 1 भयो। स्टोकियोमेट्रिक रेसियोमा phi equal to lambda equal to 1 हुन्छ होइन। करेक्ट एयर फ्युल मिक्सचरमा एयरको भाग कति हुन्छ, फ्युलको भाग कति हुन्छ भनेको?
13:1.
14.7 is to 1,
15 is to
15:1। हामीले भन्दाखेरि 15:1 नै भनिने गरिन्छ प्रायः जसो होइन, तर ठ्याक्कै हेर्दाखेरि 14.7:1 हो। तर प्रायः जसो हामी सजिलोको लागि 15:1 भन्छ होइन। त्यो चाहिँ करेक्ट एयर फ्युल मिक्सचर भयो। त्यो भयो भने completely air fuel mixture burn हुन्छ। अहिले भेहिकलहरूमा जुन इएफआई इन्जिनहरू छ त्यो भेहिकलहरूमा सकेसम्म चाहिँ यो करेक्ट एयर फ्युल मिक्सचरलाई मेन्टेन गर्ने नै हो त्यो चाहिँ। त्यसले गर्दाखेरि air fuel mixture completely burn हुन्छ। Air fuel mixture completely burn भएपछि इमिसन कन्ट्रोल हुन्छ भन्ने नै धारणा होइन। त्यही कारणले गर्दाखेरि यो विभिन्न सेन्सरहरूको प्रयोग गरेको हुन्छ ताकि म्याक्सिमम् समयमा स्टोकियोमेट्रिक रेसियो, एयर फ्युलको रेसियो स्टोकियोमेट्रिक होस् भन्ने नै चाहन्छ होइन। त्यो चाहिँ गर्नुको मुख्य कारण के हो त, त्यसमा चाहिँ करेक्ट एयर फ्युल मिक्सचर भयो भने इमिसन कन्ट्रोल चाहिँ म्याक्सिमम् हुन्छ। तर सधैँ त अब करेक्ट एयर फ्युल मिक्सचर त रहन सक्दैन। यो थर्मल इफिसियन्सिजहरू भयो। यो चाहिँ अब फर्मुलै फर्मुला छ, अब पढ्नुपर्ने भयो यो चाहिँ है। अनि यो तपाईँहरूले एउटा यहाँ भोल्युम, यो डिस्प्लेसमेन्ट भोल्युम भने के हो?
Engine CC.
Engine CC होइन। इन्जिन सिसी भने के हो?
त्यो टप डेड सेन्टरबाट बटम डेड सेन्टरमा अकुपाई गरेको भोल्युम।
टप डेड सेन्टरबाट बिडिसीसम्मको जुन भोल्युम छ त्यसलाई हामी डिस्प्लेसमेन्ट भोल्युम भन्छौँ होइन। फर्मुला के हो? Pi d square by 4 into L हो। सिलिन्डरको भोल्युम के हो? पाई डी स्क्वायर बाई 4 हो।
Volume of cylinder.
Volume of cylinder हुने pi d square by 4 into L, length of stroke, area into L अथवा एरिया Into height भनेको के हो त?
L.
एल।
एल हो नि होइन। एल भनेको एल भनेको लेन्थ अफ स्ट्रोक भयो होइन। भनेको मतलब चाहिँ area into length of stroke भनेको नै स्वेप्ट भोल्युम हो अथवा डिस्प्लेसमेन्ट भोल्युम हो है।
सर सर
त्यसलाई हजुर,
त्यो डिजल इन्जिनमा हाई टर्क हुन्छ नि, त्यसको कम्प्रेसन रेसियो हायर भएर हाई टर्क भएको होइन र?
कम्प्रेसन रेसियो हाई हुन्छ डिजेल इन्जिनमा।
हाई भएको कारणले गर्दा त्यो जुन टर्क हुन्छ नि त्यो पनि बढिदिन्छ त्यो। अनि त्यही भएर ठुल्ठुलो भेहिकलहरूमा डिजल इन्जिन प्रयोग गर्नुको कारण नै त्यही हाई टर्क पाउनलाई होइन सर?
टर्क बढ्ने हाई टर्कको लागि पनि हो।
अँ।
अहिले चाहिँ हामी जति पनि हेर्छौँ प्रायः जसो सबै चाहिँ डिजेल इन्जिनै छ होइन, ठुल्ठुलोहरू जुन अब यो लोड भेहिकलहरू।
त्यही।
हजुर,
अँ।
त्यो सेम पावरमा हाई टर्क पाइने भयो, त्यही भएर।
सेम पावरमा पनि अघि हामीले हेऱ्यौँ होइन, यहाँ हेर्दाखेरि पनि के छ, यहाँ हेर्दाखेरि पनि के छ त हाम्रो यहाँ हेर्ने कम्प्रेसन रेसियो भने चाहिँ होइन, प्यासेन्जर कार नेचुरल एस्पिरेटेड भयो भने यो 20 to 24 सम्म हुँदो रहेछ। सुपर चार्ज चाहिँ 20 to 24, ट्रक्सहरूमा इन्टरकुलरहरूमा इन्टरकुलरहरू राखेको छ भने 14 to 16 हुने रहेछ। त्यसको चाहिँ पावर कति हुने रहेछ यहाँ 20 to 25 होइन। यो सबभन्दा चाहिँ बढी यो प्यासेन्जर कार यो हाई टर्क, यो चाहिँ कम्प्रेसन रेसियो हाई छ, 20 देखि 24 छ होइन। त्यसले गर्दाखेरि यो पावर चाहिँ 30 देखि 40 किलोवाट छ पर लिटर होइन। सबभन्दा बढी पावर कहाँ छ त यो यसैमा छ होइन, सुपर चार्जमा। यो चाहिँ अब यसको कम्प्रेसन रेसियो बढी छ, कम्प्रेसन रेसियो जस्तै यो प्यासेन्जर कार भयो, यो सुपर चार्ज भयो, इन्जिनको स्पिड 3500 देखि 4500 भयो, कम्प्रेसन रेसियो 20 देखि 24 छ। त्यसको mean effective pressure 9 to 12 छ, प्रेसर पनि बढी छ यसको। सुपर चार्ज हुने बित्तिकै कोचिएर एयर फ्युल मिक्स एयरलाई चाहिँ कोचिन्छ नि होइन, एयर चाहिँ बढी जान सक्छ। अर्को चाहिँ यो पावर डिस्प्लेसमेन्ट, अघि भनेपछि पावर पर युनिट डिस्प्लेसमेन्ट यहाँ किलोवाट पर लिटर भनेको चाहिँ 1000 सिसीमा, 1000 सिसी भनेको कति हो, 1 लिटर हो।
1 लिटर हो।
1000 सिसी भने सेन्टिमिटर क्युब भनेको 1 लिटर भयो होइन। 1 लिटरले कति उत्पादन किलोवाट उत्पादन गर्न सक्ने भयो त 30 देखि 40 किलोवाट, धेरै हो नि होइन, अरूको तुलनामा बढी हो।
40।
यहाँ अरूमा कति छ, 30 छ। यो नेचुरली एस्पिरेटेडमा 20 देखि 30 छ। नेचुरली एस्पिरेटेड इन्जिन भनेको थाहा छ नि, टर्बो चार्ज र सुपर चार्ज नभएको इन्जिनलाई हामी नेचुरली एस्पिरेटेड इन्जिन भन्छौँ। त्यसमा चाहिँ हजुर
त्यो फ्युल तान्न नपर्ने, बाहिर एक्सटर्नल फोर्स लगाएर
एयर चाहिँ एक्सटर्नल फोर्स लगाएर एयर चाहिँ तान्न नपर्ने, प्रेसर डिफ्रेन्स होइन, एटमोस्फेरिक एयर प्रेसरको डिफ्रेन्स, एटमोस्फेरिक एयर प्रेसर र सिलिन्डरको प्रेसर छ नि, त्यसको डिफ्रेन्सबाट चाहिँ एयर सिलिन्डरभित्र इन्टर हुनेलाई हामी नेचुरली एस्पिरेटेड इन्जिन भन्छौँ होइन।
तान्न।
अनि सुपर चार्ज इन्जिनमा त अब सुपर चार्जर प्रयोग गरेको हुन्छ, त्यो कम्प्रेसरले चाहिँ बाहिरको कम्प्रेसर भनौँ न, सुपर चार्जमा युज हुने के हो त कम्प्रेसर हो नि, त्यो कम्प्रेसरले एटमोस्फेरिक एयरलाई सक्सन गरेर अनि कम्प्रेस गरेर सिलिन्डरभित्र पठाउने नि, त्यसरी पठाउँदा के हुन्छ, एयरको मात्रा चाहिँ बढी हुन्छ नि होइन, एयरको मात्रा त्यस्तोमा बढी हुन्छ। त्यस्तोमा बढी भयो भने अनि चाहिँ हाम्रो फ्युल चाहिँ कम्प्लिटली बर्न हुनसक्छ। त्यस्तो भयो भने जस्तै अब त्यस्तो भयो भने चाहिँ एक किलोवाट पर लिटर चाहिँ बढाउन सक्छौँ। अब यहाँ हेर्दाखेरि यो किलोवाट पर लिटर किलोवाट पर लिटरै छ नि होइन। यो नेचुरली एस्पिरेटेड इन्जिनमा भन्दा पनि सुपरचार्ज इन्जिनमा चाहिँ पावर बढी नै छ होइन। यहाँ 20 देखि 30 छ यो नेचुरल एस्पिरेटेडमा, अनि सुपरचार्ज प्यासेन्जर कारमा चाहिँ पर लिटर 30 देखि 40 किलोवाट पावर चाहिँ उत्पादन गरेको छ। भनेपछि सुपरचार्जले चाहिँ पावर चाहिँ बढाउने रहेछ होइन। अनि यही एउटा हेर्ने होइन। ल एकजनाले भन्नुहोस् ल, यो स्पिड बढ्यो भने टर्क चाहिँ सुरुमा के हुँदो रहेछ?
बढ्छ।
अनि पुरै भन्नुहोस् त, स्पिड बढ्दै गए अनुसार टर्क चाहिँ के हुन्छ, सुरुमा के हुन्छ अनि पछि के हुन्छ भन्नुहोस् त एकजनाले।
टर्क बढ्दै जान्छ अनि एउटा सर्टेन पोइन्टमा म्याक्सिमम भइसकेपछि फेरि घट्दै जान्छ टर्क, स्पिड बढ्दै गए पनि।
हजुर, सुरुमा चाहिँ इन्जिनको स्पिड बढ्दै जान्छ, त्यसपछि म्याक्सिमम टर्क एटेन गरिसकेपछि त्यसपछि स्पिड बढे पनि टर्क चाहिँ घट्दै जान्छ हो,
घट्दै हुन्छ।
अब जहाँ यहाँ यसमा पिक्चरमा हेर्ने हो भने कति आरपिएम जति होला यो?
यो म्याक्सिमम टर्क हुने भनेको
2000 यहाँ 3000 होला होइन,
2500।
2500तिर होला होइन, नियरली 2500 भनौँ होइन।
यो 2500मा म्याक्सिमम टर्क हुन्छ, यो सिसीमा डिपेन्ड गर्ने होइन?
यो चाहिँ इन्जिन स्पिडमा भर पर्ने भयो।
त्यो म्याक्सिमम टर्क पुगेपछि बल्ल त्यो गियर चेन्ज गर्ने बेला आउने नि, एसीले डिनोट गर्ने होइन सर?
त्यो चाहिँ त्यो यही पोइन्टतिर गर्नु पर्यो, त्यसपछि अर्कोमा जानु पर्यो होइन।
ए, अटोमेटिक ट्रान्समिसनमा यही म्याक्सिमम टर्क आएको बेला ट्याक्क चेन्ज गर्छ होला त्यसले होइन?
म्याक्सिमम टर्क आएपछि बढ्दै गएपछि अब स्पिड बढ्दै गएपछि अब टर्क घट्न थाल्छ, त्यसपछि अर्कोमा जानु पर्यो होइन। अब तपाईँ चाहिँ अब त्यही हो, कस्तो बाटोमा जाने त्यसपछि अब त्यही अनुसार गर्नु पर्यो। उकालोमा गयो भने चाहिँ अब गियर रेसियो चाहिँ बढाउँदै जानु पर्यो होइन, ओह्रालोमा जाने भए घटाउँदै जानु पर्यो।
टर्क
त्यही अनुसार यो टर्कहरू चाहिँ अब तपाईँ गियर अनुसार हेर्ने हो भने पहिलो first gear, second gear, third gear, fourth gear अनुसार चाहिँ यो टर्क चाहिँ डिफ्रेन्ट ठाउँमा पर्दै जान्छ, गडबड हुँदै जान्छ। फर्स्ट गियरमा सबभन्दा बढी टर्क हुन्छ कि फोर्थ गियरमा, फिफ्थ गियरमा टर्क बढी हुन्छ?
फर्स्ट गियरमा।
फर्स्ट टर्क
फर्स्ट गियरमा हुन्छ फर्स्टबाट।
स्पिड के हुन्छ त?
कम हुन्छ।
टर्क इन्टु ओमेगा हो के अरे, फर्स्ट गियरमा स्पिड एकदमै कम हुन्छ अनि टर्कको भेल्यु एकदम बढी हुन्छ पावर सेम पावरमा।
कम हुन्छ। त्यस्तो भयो भने हामी उकालोमा जाँदाखेरि अनि फर्स्ट प्रायः जस्तो फर्स्ट गियरसम्म जानुपर्ने कारण चाहिँ त्यो होइन। एकदमै उकालो छ भने फर्स्ट गियरमा हामी जान्छौँ होइन, होइन भने हामी फर्स्टबाट थर्ड, थर्डबाट सेकेन्ड, सेकेन्डबाट फर्स्टमा जान्छौँ।
हो।
फर्स्टमा गयो भने अब स्पिड कम भए पनि भयो, तर चाहिँ टर्क चाहिँ बढ्ने भयो होइन। त्यसपछि अब पावरमा भन्नुहोस् त एकजनाले, पावरमा के हुँदो रहेछ? पावर र स्पिडमा, पावर आउटपुट र स्पिड,
पावर त इन्जिन स्पिड जति बढ्यो पावर पनि त्यति बढ्दैन रहेछ, एउटा लास्टको स्टेजमा आएर
म्याक्सिमम् आउटपुट पुगिसकेपछि
हल्का घट्दो रहेछ।
अनि त्यसपछि घट्दै जान्छ होइन। त्यसपछि घट्दै जानुको मतलब चाहिँ अनि त्यसपछि यो स्पिडलाई चाहिँ अब अपरेटिङ स्पिडभन्दा
इनर्सियल मोसनले तान्ने होइन सर त्यो? त्यसपछि आरपिएम बढ्यो नि इनर्सियल मोसनले गर्दा त्यो बाइक अथवा भेहिकल्सहरूको स्पिड त्यहीमा मेन्टेन हुने, तर पावर चाहिँ इन्जिनले धेरै न के अरे लाउन नपर्ने हो कि के हो सर?
होइन, त्यसपछि त अब त्यो अपरेटिङ रेन्जमा भएन होइन। अपरेटिङ रेन्ज नभएपछि हामीले चाहिँ अब त्यो बढाउन आवश्यक परेन, त्योभन्दा बढाउन आवश्यक परेन। बढायो भने पनि अब चाहिँ पावर घट्ने भएको कारणले गर्दाखेरि त्योभन्दा बढी स्पिडको आवश्यकता परेन। त्योभन्दा बढी स्पिड भयो भने पनि पावर पनि बढी घटिसकेको हुन्छ, टर्क पनि घटिसकेको हुन्छ। त्यसपछि अब जुन अपरेटिङ रेन्ज हामी भन्छौँ नि होइन, त्यो रेन्जभन्दा चाहिँ आउटमा जाने भयो नि।
इन्जिनको एफिसियन्सी घटेर त्यो आउटपुट घट्ने हो कि सर, अरू कुनै कारण हो?
त्यसपछि अब जस्तै अघि भने नि त्यो जति जस्तै हामी एयर फ्युल अघि फ्युलकै कुरा गर्ने हो भने भोलुमेट्रिक एफिसियन्सीको, भोलुमेट्रिक एफिसियन्सी प्रेस
ए, त्यो जति फिल आउनु पर्ने थियो त्यति अब त्यो भन्दा आउन पाउँदिनँ, त्यही भएर अब घट्ने हो कि?
त्यो जस्तै अब भोलुमेट्रिक इफिसियन्सी घट्दै जान्छ होइन। जस्तै हामी भनौँ न एकदम दौड्न थाल्यो भने के हुन्छ, सुरुमा चाहिँ अब स्वापा आउँदैन नि होइन। दौड्दै गएपछि सुरुमा चाहिँ अक्सिजन पनि प्रशस्त मात्रामा शरीरभित्र पस्छ, अनि झन् अझै स्पिडमा कुद्यो भने के हुन्छ, हामी स्वाफा स्वाफा हुन थाल्छ नि होइन। अक्सिजन यो राम्रोसँग जति हामी सास तान्नुपर्ने त्यति तान्न सक्छौँ हामी?
सक्दैनौँ।
सास तान्न सक्दैन होइन। सास तान्न नसक्ने भए के हो त, त्यो भनेको चाहिँ एयर चाहिँ हामीलाई राम्रोसँग इनहेल गर्न नसक्नु हो नि, एयर चाहिँ शरीरमा तान्न नसक्नु हो। त्यो भने जस्तै इन्जिनमा पनि त्यस्तै हुन्छ क्या। एउटा त इन्जिन स्पिड बढेपछि अब त्यो भल्भहरू पनि छिटो छिटो बन्द हुने त्यस्तो हुन्छ नि होइन, पिस्टनहरू पनि छिटो छिटो तल झर्नुपर्ने हुन्छ। स्पिड चाहिँ एकदम बढी भएपछि त्यहाँ टाइम कम हुन्छ नि, त्यसले गर्दाखेरि पनि त्यो घट्छ। अनि त्यो स्पिड बढ्दै धेरै नै स्पिड बढ्यो भने फ्रिक्सनहरू पनि बढ्न थाल्छ नि, त्यो फ्रिक्सनको कारणले गर्दाखेरि पनि हुन्छ। अर्को चाहिँ भोलुमेट्रिक इफिसियन्सी पनि घट्दै जान्छ, त्यो कारणले गर्दाखेरि पनि यो पावर आउटपुट चाहिँ घट्दै जान्छ। अर्को चाहिँ हाम्रो के छ, यो minimum fuel specification, minimum fuel consumption चाहिँ यो प्रायः यो दुइटाको बिचमा हुने भयो होइन, टर्क र म्याक्सिमम टर्क र म्याक्सिमम आउटपुटको बिचमा झन्डै झन्डै बिचतिर चाहिँ स्पेसिफिक फ्युल कन्जप्सन चाहिँ कम हुन्छ। स्पेसिफिक फ्युल कन्जप्सन पनि सुरुमा चाहिँ अब स्पिड बढ्दै गए अनुसार घट्दै जान्छ, त्यसपछि फेरि बढ्न थाल्छ। त्यसको मतलब के हुन्छ, स्पिड बढ्दैमा चाहिँ फ्युल कन्जप्सन चाहिँ घट्छ भन्ने चाहिँ होइन रहेछ नि, होइन?
है, बढी जति बढी स्पिड भयो त्यति तपाईँको वाइन्ड रेजिस्टेन्सहरू आउँछ अनि त्यसले झन् इफिसियन्सीलाई डिक्रिज गराइदिन्छ।
डिक्रिज त गराइदिन्छ। त्यही भएर हामीले चाहिँ देखेका छौँ नि होइन, गाडीहरूमा मोटरसाइकलहरूमा यो चाहिँ इकोनोमिक
रेन्ज दिएको,
रेन्ज भनेर दिएको हुन्छ नि होइन, कति दिएको हुन्छ, 40 to 50 हो कि कति हो, 30 to 40 जस्तो, 50 जस्तो छ होइन।
30। इन्जिन अब सिसीमा पनि भर पर्दो रहेछ कति केजीको छ।
त्यसले पनि फरक त पर्ला, तर हामीले प्रायः जसो मोटरसाइकलहरूमा देख्दा
अलि ठुल्ठुलो सिसीहरूको त्यो इकोनोमिक स्पिड अलिकति बढी हुन्छ, सानो गाडीहरूको अलिक कम हुन्छ।
त्यो चाहिँ सकेसम्म हामीले त्यो रेन्जभित्र चलायो भने के हुन्छ त, फ्युल कन्जप्सन बढी कम हुनु पऱ्यो होइन।
उम्,
फ्युल कन्जप्सन कम हुनु पऱ्यो। यो टर्क र अब पावरको बिचबिचतिर हुने होला, त्यो चाहिँ म्याक्सिमम् टर्क र म्याक्सिमम् पावरको बिचतिर हुने होला। त्यही भएर हामीले प्रायःसम्म सकेसम्म मेन्टेन गर्ने त्यही जुन इकोनोमिक रेन्ज छ त्यो रेन्जलाई मा जानु पऱ्यो। तर अब सधैँ अब त्यसैमा जानु सकिन्छ भन्ने पनि छैन होइन। अर्को त फर्मुलाहरू भयो। आजलाई चाहिँ यति नै गर्नु पर्ला। यो यसमा आज थ्योरी भयो है,
हुन्छ सर। उम्,
थ्योरी बढी भयो आज। यो चाहिँ अनि के छ, बुझ्दै हुनुहुन्छ कि कन्फ्युजन छ कि ठिक ठिकै छ कि के छ? ल त्यस भए
अहिलेसम्म त सबै ठिक छ सर लगभग।
ल ठिक छ। घरमा पढ्ने गर्नुभएछ कि छैन?
के छ सर?
तर अहिले त छैन, अहिले त असाइनमेन्ट छ अनि असाइनमेन्ट त गर्दैन।
असाइनमेन्टहरू छ, अब के गर्ने म विचार गर्ला नि है, तपाईँहरूलाई एसाइनमेन्ट दिने कि के गर्ने, एसेसमेन्ट त लिनु पऱ्यो होइन, त्यही अनुसार चाहिँ क्वेसन डेभलप गरेर हुन्छ कि के गरेर हुन्छ गरौँला है त।
हस् सर।
हस्।
हस्, ल आजलाई यति गरौँ, भोलि भेटघाट गरौँ त होइन, 10:15 बजे।
हुन्छ।
हुन्छ सर।
हस्, ल bye
Bye bye
Bye sir.
ल।
sir.
Bye.
Bye bye sir.
Bye.